दोस्रा कोरिन्थी 4 अध्याय 7 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, तर शक्तिको सर्वश्रेष्ठ महत्त्व हामीबाट होइन तर परमेश्वरको होस् भनेर हामीसँग यो धन माटाको भाँडामा छ। 8 पद, हामी सबैतिरबाट मिचिएका छौँ तापनि चूर्ण पारिएका छैनौँ, अन्यलमा परेका छौँ तापनि निराश भएका छैनौँ। 9 पद, खेदिएका छौँ तापनि त्यागिएका छैनौँ, पिटिएका छौँ तापनि नष्ट भएका छैनौँ। 10 पद, येशूको जीवन पनि हाम्रा शरीरमा प्रकट होस् भनेर हामी येशूको मरणावस्था सधैँ हाम्रा शरीरमा धारण गर्दछौँ। हामीले पढ्यौँ कि शक्तिको सर्वश्रेष्ठता हैन परमेश्वरबाटको होस् भनेर, त्यो माटोको भाँडामा हैन, त्यो माटोको भाँडामा त्यो धन हैन राखिएको छ। त्यो धन है, त्यो धन त्यो चाहिँ परमेश्वरको धन। परमेश्वरले केमा राख्नुभयो? माटोको भाँडामा राख्नुभएको छ। त्यो माटोको भाँडा के हो हैन? त्यो माटोको भाँडामा प्रभुले राख्नुभएको छ हैन परमेश्वरको धन हैन, जुन चाहिँ परमेश्वरले उत्पत्तिको किताबमा हामी देख्छौँ आफ्नै स्वरूपमा प्रभुले मान्छे जातिलाई बनाउनु भयो। यति सुन्दर हैन, यति सुन्दर, यति मनोहर, यस्तो सुन्दर मान्छे प्रभु कति खुसी हुनुभयो हैन, आफ्नै स्वरूपमा हैन। जस्तो बाउ आफ्नो छोरालाई आफ्नै आफू जस्तै दिँदा कति खुसी हुन्छ, परमेश्वर कति खुसी हुनुभयो। जुन चाहिँ शैतानको चङ्गुलमा परेर विनाशको हैन, विनाशमा परेर शैतानको चङ्गुलमा, शैतानको पासामा परेको थियो र जसलाई चाहिँ बचाउनलाई प्रभु येशू मसीह संसारमा आउनुभयो अनि क्रूर क्रुसमा आफ्नो जीवनलाई यति कठिनाइको साथमा उहाँले बलिदान गर्नुभयो र प्रभु येशू मसीहको त्यो बहुमूल्य रगत जसको किम्मत सारा संसारको धन इकट्ठा गरेर एक बुँद किन्न सकिँदैन, त्यो बहुमूल्य रगत प्रभुले त्यो माटोको भाँडामा प्रभुले त्यहाँ लगाउनु भएको छ हैन। त्यो माटोको भाँडा त्यो हामी नै हौँ। प्रभुले बहुमूल्य रगतले हामीलाई धुनुभएको छ। एकतिर हामी हेर्छौँ परमेश्वरको स्वरूपमा बनिएको हैन, एकतिर।